त्यो विविधतालाई अहिले पनि निषेध गर्ने, निस्तेज गर्ने।
दोषीलाई कारबाही गर।
र सबैभन्दा पहिला यो विरोध कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुनको लागि
यो देश एकल जातीय शासकहरूको नियन्त्रणमा छ। यहाँको जुन एउटा विविधता छ, त्यो विविधतालाई अहिले पनि निषेध गर्ने, निस्तेज गर्ने।
सांस्कृतिक लडाइँ र भूमिको लडाइँमा छौँ र म यो नारालाई वाचन गर्नेछु, सबैले पछि पछि भन्नुहोला। र फुङलिङ काण्डको दोषीलाई कारबाही गर, फुङलिङ काण्डको दोषीलाई कारबाही गर। मुकुलुङमा केवलकार चाहिँदैन, गोली हान्न आदेश दिने सिडिओलाई बर्खास्त गर, गोली हान्न आदेश दिने सिडिओलाई बर्खास्त गर। नोगेन चेरेजुमला धेरै धेरै
अब हामी कार्यक्रमलाई पछिल्लो समय घटेको जो मुकुमलुङको आन्दोलन छ त्यहाँनिर क्लियर भएको छ अथवा स्पष्ट छ, जसका कारण यो देशमा हामीले संविधानको भाग 3 धारा 32 को 1 देखि 3 सम्म व्यवस्था गरेको, राज्य आफैले व्यवस्था गरेको जो
हामीले नाराहरू
के त हल्ला हो, हल्ला हल्ला भयो।
संरक्षणलाई अपराधीकरण नगर, मुकुलुङ संरक्षकहरूलाई अपराधीकरण नगर, मुकुलुङ संरक्षणहरूको सम्मान गर,
छानबिन गर, छानबिन गर,
मुकुलुङ गोलीकाण्डको छानबिन गर,
छानबिन गर, छानबिन गर,
केवलकार जग्गा भ्रष्टाचारको छानबिन गर,
गर, छानबिन गर,
केवलकार जग्गा भ्रष्टाचारको छानबिन गर, दोषीलाई कारबाही गर, फुङलिङ काण्डको न्यायिक छानबिन गर,
छानबिन गर, छानबिन गर, छानबिन गर,
फुङलिङ काण्डको न्यायिक छानबिन गर।
छानबिन गर, छानबिन।
जनतालाई गोली हान्न पाइँदैन, झुट्टा मुद्दा लगाएर जनतालाई दुःख नदेऊ, झुट्टा मुद्दा लगाएर जनतालाई दुःख नदेऊ, धर्ममा व्यापारीकरण बन्द गर। झुट्टा मुद्दा लगाएर जनतालाई दुःख दिन पाइँदैन, झुट्टा मुद्दा लगाएर जनतालाई दुःख दिन पाइँदैन। मुकुलुङ संरक्षणहरूलाई अपराधीकरण गर्न पाइँदैन। मुकुलुङ संरक्षकहरूलाई
अब हाम्रो यो 10 गते राति 8 बजेदेखि 11 गते बिहान 2 बजेसम्म राज्यले आतंक मचाएको छ। यसको विभिन्न भिडियोहरू र सामग्रीहरू तपाईँले विभिन्न सामाजिक सञ्जालमा र सँगसँगै हामीले आयोजना गरेको प्रेस वक्तव्य अथवा प्रेस मिटमा पनि
बिना शर्त रिहाई गर, मुकुलुङ संरक्षक बन्दीकाहरूलाई बिना कारण रिहाई गर, मुकुलुङ आस्था स्थल मुकुलुङ संरक्षण गर।
र सबैभन्दा पहिला यो विरोध कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुनको लागि आमूल परिवर्तन नागरिक पार्टीका वरिष्ठ नेता कमला हेन्चुरीजीलाई यस स्टेजमा आमन्त्रण गर्दछु।